अध्यक्षज्यू नमस्कार, के छ तयारी?
अब यहाँ अब एकदमै तयारी छ। अब प्रमुख प्रमुख अतिथि आइपुगेपछि सुरु भइहाल्छ।
को हुनुहुन्छ प्रमुख अतिथि?
प्रमुख अतिथि पोखरा महानगरपालिकाको मेयर साहब।
76औं जन्म जयन्तीको शुभ अवसरमा आयोजित कल्याण शेरचनज्यूको शालिग निर्माण सहयोगार्थ राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता स्रष्टा सम्मान एवं इन्द्रेणी कार्यक्रम 2079 श्रावण 12 गते आज यहाँहरूको बीचमा हामी उपस्थित भएका छौँ र कल्याण शेरचन स्मृति प्रतिष्ठानको सचिव र यो कार्यक्रमको संयोजकको हैसियतले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूप्रति शिर नुगाएर नमन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र नमन छ। विशेष गरी कल्याण शेरचन आफैमा बहुआयामिक व्यक्तित्व, जो थुप्रै विधामा पोख्त व्यक्तित्व, जसले पोखरा मात्रै होइन, गण्डकी प्रदेश मात्रै होइन, जसले सिङ्गो राष्ट्रलाई चिनाउनको निम्ति विभिन्न विधाबाट अहोरात्र खटिनु भएको व्यक्तित्व, जसको आज 76औं जन्मदिन पनि हो। तसर्थ कार्यक्रमको सुरुवातसँगै हाम्रा अजर र अमर स्रष्टा आज हाम्रो बीचमा उहाँ नभए पनि उहाँका थुप्रै थुप्रै सृजनाहरू जीवित छन्। त्यस हिसाबले पनि आदरणीय कल्याण शेरचनज्यू हामीसँग जीवितै हुनुहुन्छ भन्ने हामीले महसुस गरिएका छौँ। उहाँप्रति हामी सच्चा श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्छौँ।
कल्याण शेरचन एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले स्थापना गर्नुभएको हिमाली सांस्कृतिक परिवार प्रमुख सल्लाहकारकै रूपमा रहँदा रहँदै उहाँको दुःखद निधन हुन पुग्यो र यस दुःखद घडीमा हिमाली सांस्कृतिक परिवारका तत्कालीन अध्यक्ष आदरणीय मेनकाजी गुरुङज्यूको परिकल्पना अनुसार कल्याण शेरचनज्यूको स्मृतिमा कल्याण शेरचन स्मृति प्रतिष्ठान खडा हुन पुगेको हो र कल्याण शेरचन स्मृति प्रतिष्ठान 2069 साल असार 11 गते यस प्रतिष्ठानले जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पनि प्राप्त गरिसकेको छ। यसले आफ्नो उद्देश्य अनुरूपको कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेको कुरा यहाँहरू समक्ष अवगतै छ। बहुआयामिक व्यक्तित्व यस अर्थमा हामी भन्ने गर्छौँ कल्याण शेरचनलाई लोक संस्कृतिको क्षेत्रमा त अब्बल हुनुहुन्थ्यो नै, साथसाथै उहाँले शिक्षाको क्षेत्रमा पनि लामो समयसम्म योगदान दिनुभयो र शिक्षा क्षेत्रको उहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन हामी गर्न चाहन्छौँ। त्यस्तै गरी खेलकुद क्षेत्रमा पनि उहाँको अमूल्य योगदान रहेको कुरा हामी कदापि बिर्सन सक्दैनौँ। नेपालमा मासपिटी भित्र्याउने अग्रजहरूमा उहाँ पनि गनिनुहुन्छ र यस्तो एउटा बहुआयामिक व्यक्तित्वको स्मृतिमा कल्याण शेरचन स्मृति प्रतिष्ठान गठन भएको छ र कल्याण शेरचन स्मृति प्रतिष्ठानले उहाँको तिनवटै आयामहरूलाई समेटेर हरेक वर्ष कहिले शिक्षा क्षेत्रमा योगदान दिनुहुने व्यक्तित्वहरूलाई र कहिले संस्कृतिको क्षेत्रमा योगदान दिनुहुने व्यक्तित्वहरूलाई र कहिले खेलकुदको क्षेत्रमा योगदान दिनुहुने व्यक्तित्वहरूलाई सम्मान अभिनन्दन गर्ने अवसर पनि प्राप्त गरिसकेको छ। उहाँको जन्म जयन्ती भनेर आजको दिन साउन 12 गतेलाई विशेष कार्यक्रमको साथ मनाउँदै आइरहेको छ। कल्याण शेरचन स्मृति प्रतिष्ठानले राष्ट्रिय स्तरको सारङ्गी महोत्सव काठमाडौँको राष्ट्रिय नाचघरमा गर्न सफल भएको छ। राष्ट्रिय स्तरकै मादल वादन प्रतियोगिता पनि यसले सुसम्पन्न गरिसकेको छ। सातवटै प्रदेशलाई समेट्ने गरेर एकल लोकनृत्य प्रतियोगिता पोखरामा यसले आयोजना गर्यो र यसमा सर्वोत्कृष्ट हुने कलाकारलाई एक वर्षको लागि जागिरको व्यवस्था पनि यस प्रतिष्ठानले गरिसकेको छ। 7 ए साइड फुटबल प्रतियोगितालाई पनि यसले सुसम्पन्न गरिसकेको कुरा यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। हरेक वर्ष हामीले एउटा विधालाई समेट्ने गर्छौँ। यो जन्म जयन्तीको अवसर पारेर हामीले राष्ट्रिय लोक दोहोरी गीत प्रतियोगिताको आयोजना गर्न सफल भएका छौँ। टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय कार्यक्रम इन्द्रेणी कार्यक्रमका हाम्रा कृष्ण कणेलज्यू र उहाँका सम्पूर्ण टिमलाई आजको यस कार्यक्रमको महत्त्व बढाइदिनु भएकोमा उहाँको टिमलाई पनि म हार्दिक हार्दिक आभारका साथ स्वागत अभिवादन टक्राउन चाहन्छु। हामीले यहाँ यति धेरै लोक दोहोरी गायक गायिकाहरूलाई प्रत्यक्ष साक्षात्कार गर्न पाएका छौँ। यति धेरै लोकगीतका गायक गायिकाहरूलाई, स्रष्टाहरूलाई आज हामीले यो हलमा साक्षात्कार गर्न पाउँदा हामीले गर्वको अनुभव गरिरहेका छौँ। सम्पूर्ण लोकदोहोरी गायक गायिकाहरू, सुमधुर आवाजका धनीहरू, जसले नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धनमा अतुलनीय योगदान पुर्याउँदै आइरहनु भएको छ, उहाँहरू सबै लोकदोहोरी गायक गायिकाहरूलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
समुद्घाटन गरिदिनको निमित्त आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व धनराज आचार्यज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु भने संस्थाका अध्यक्ष आदरणीय क्याप्टेन पूर्णबहादुर हेल्मज्यू, संरक्षकज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। पानसमा दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ। यहाँहरूको गडगडाउँदो तालीले पनि यो कार्यक्रमलाई समुद्घाटन गर्न सहयोग पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण सर्जक स्रष्टाहरू यहाँहरूप्रति 1 मिनट मौन धारण गर्न गइरहेका छौँ। स्वागत नृत्य प्रस्तुत गरिदिनको निम्ति कल्याण शेरचनज्यूको गीत 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ अहिले पो बुढो भयो र कल्याण शेरचन लगायत उहाँका साथीहरूले गाउनुभएको यो गीतमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ हिमाली सांस्कृतिक परिवारका आदरणीय कलाकार मित्रहरू। जोरदार तालीले स्वागत गरौँ। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ।
रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी।
डाँडा काँडा नदी नाला हिमाल छ पहाड छ, रङ्गी चङ्गी फुल अनि काफे मोनाल छ, रङ्गी चङ्गी फुल अनि काफे मोनाल छ। सबैको ताली चाहिन्छ हो। ताल पारे जल हानी माझी दाइ डुङ्गामा सलाल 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 हो। ताल पारे जल हानी माझी दाइ डुङ्गामा सलाल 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 हो। मनै भुलाउने सारङ्गी धुन हो, सुन्दर शान्त स्वर्ग हो र पोखरा पोखरा हो। मनै भुलाउने सारङ्गी धुन हो, सुन्दर शान्त पोखरा पोखरा हो। सुन्दर शान्त स्वर्ग हो र पोखरा पोखरा हो। सुन्दर शान्त स्वर्ग हो र पोखरा पोखरा हो। Thank you, thank you.
Thank you.
संगीत एउटा साधना पनि हो र भावना पनि हो। हाम्रो जीवनमा सङ्गीतको अत्यन्तै महत्त्व छ र जसरी कलाद्वारा संस्कृतिको महत्त्व छ, त्यस्तै जीवनमा पनि सङ्गीतको महत्त्व छ। र कला र कलाकारको सम्पत्ति या सम्पदाको सम्पन्नता एउटा प्रतीक हुन्छ। हाम्रो जीवनको लागि अत्यन्तै उपयोगी छ। मनुष्यको जीवनमा हृदयमा जो भावना छ त्यसलाई अभिव्यक्ति गर्ने एउटा सङ्गीत माध्यम हो। तर त्यो सङ्गीत एउटा सिम्पल र सादगी हुनुपर्छ, भव्यताको साथसाथ दिव्यता पनि हुनुपर्छ र सभ्यता पनि हुनुपर्छ। हामी सबैलाई थाहा छ कि हाम्रो स्वर्गीय कल्याण शेरचनजीको स्मृतिमा हामीले विभिन्न कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो कार्यक्रम अत्यन्तै सफल हुनेछ भन्दै म सम्पूर्ण ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारको तर्फदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथमा स्वर्गीय कल्याण शेरचनजी, जसको कृति, जसको रचना, जसको सङ्गीत आज जनमानसमा, दिलमा, दिमागमा सदा अमर रहनेछ। आफ्नो संस्कृतिको जगेर्ना गर्नको लागि इन्द्रेणी परिवारले जुन एउटा सहयोग गर्नुभएको छ, आफ्नो पुरा जीवन दिनुभएको छ, उहाँको यस अनुकरणीय योगदानको पनि म कदर गर्न चाहन्छु, साधुवाद दिन चाहन्छु र अन्तमा शुभकामना दिँदै आफ्नो दुई शब्दलाई यही विराम दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
कल्याण शेरचन जसले गण्डकी प्रदेशको यो राजधानीलाई सङ्गीतको मार्फतबाट सजाइरहनुभयो। कल्याण शेरचन जसले आज पछिल्लो पुस्तालाई कला साहित्य जगेर्नाका लागि लामो अभिभावकत्व निर्वाह गर्नुभयो। सबैभन्दा पहिला एउटा उज्यालो नक्षत्र जसले आज पनि किरणको उज्यालो सुर छोडेर हामी माझ जानुभयो, 76औं जन्म जयन्तीका अवसरमा आज हामी उहाँलाई सम्झिरहेका छौँ। म दिलदेखि नै जन्मदिनको अनमोल शुभकामना स्वर्गीय कल्याण शेरचनप्रति अर्पण गर्न चाहन्छु। सँगसँगै कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, लोकगायनको क्षेत्रमा जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति, सर्जकहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पोखरा साहित्य, सङ्गीत, लोकगीतको सहर हो। यसलाई हामीले लोक सङ्गीतको, साहित्य सङ्गीतको हबको रूपमा विकास गरिनुपर्छ भनेर यो क्षेत्रका सर्जकहरूले वर्षौंदेखि आवाज उठाइरहनु भएको छ। यो आवाजलाई बुलन्द बनाउनका लागि सञ्चार क्षेत्रबाट हामीले हाम्रो तर्फबाट हाम्रा कलमहरू सधैँ यहाँहरूका लागि समर्पण गर्दै लेख्ने कोसिस गर्यौँ। यहाँ नाच्ने, गाउने, बजाउने, रमाइलो गर्ने, आत्मीयता साट्ने कुरा त हुँदैछ, तर हाम्रो जुन मिसन छ कल्याण शेरचनलाई जीवित राख्नका लागि उहाँको शालिग निर्माण गर्ने र सँगसँगै एउटा व्यवस्थित ठाउँमा शालिग मात्रै होइन, उहाँले दिएका योगदान पुर्याएका, उहाँले छोडेका कृतिहरूलाई सजाउने जुन धोको रहेको छ त्यो पुरा गर्नका लागि पोखरेली मनहरूले हिजोका दिनमा अन्य कार्यक्रममा जसरी सहयोग गर्नुभएको थियो, आजका दिनमा पनि त्यो सहयोग रहनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। कोरोनापछि थलिएको सङ्गीत क्षेत्र मेला महोत्सव नभएको बेलामा यति ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ। यो कल्याण शेरचन प्रतिष्ठानले मात्रै होइन, अब राज्यले यस्ता कार्यक्रमहरू गर्न जरुरी छ जहाँ नयाँ कलाकारहरू जन्मिन्छन्, नयाँ कलाकारहरू स्थान पाउँछन् र सँगसँगै लोक सङ्गीतको विकास हुन सक्छ। तसर्थ राज्यको ध्यान यता पनि गइदिनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु।
आज सुन्दर नगरी पोखरा प्राकृतिक सौन्दर्यता अरू अनगिन्ती विविधताले भरिएको सुन्दर नगरी पोखराको यो राष्ट्रिय सभागृहको विशिष्ट आँगनीमा स्वर्गीय कल्याण शेरचनको यो 76औं जन्म जयन्ती मनाउँदै आज नेपाली कलाकारिता क्षेत्रमा आउँदै गर्नुभएका, उदाउँदै गर्नुभएका कलाकारहरूका बीचमा जुन दोहोरी गीत प्रतियोगिता सहित यहाँ स्रष्टालाई सम्मान अनि विविध कार्यक्रम सहित आयोजना भएको यो 12, 13, 14 गतेको कार्यक्रमको प्रमुख अतिथि यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। आफैमा कला, ज्ञान, क्षमता, कुशलताले भरिएका कल्याण शेरचन प्रतिष्ठानका सचिव र दोहोरी गीत प्रतिष्ठानका सचिव दुवैतिर महत्त्वपूर्ण व्यक्तित्व जीवन दाहालज्यू र कल्याण शेरचन प्रतिष्ठानका अध्यक्ष हामी सबैका गुरु क्याप्टन पूर्ण गुरुङ हेल्मो, त्यसरी दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्षज्यू, सम्पूर्ण संस्थापक अध्यक्षज्यूदेखि अहिलेका अध्यक्षज्यूसम्म, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू लगायत सम्पूर्ण यहाँ आउनुभएका तमाम तमाम अग्रज व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबै सबै र कलाप्रेमी अनि सञ्चारकर्मी सबै सबै मेरा अभिभावक सबै सबैलाई हार्दिक हार्दिक सम्मान अनि यो कार्यक्रमको हार्दिक शुभकामना छ। उहाँले जन्मदेखि मरणोपरान्त गरेका जुन किसिमका सिर्जनाहरू छन् ती सिर्जना हाम्रो सृष्टि रहँदासम्मको लागि छन्। नेपाली समाज जहिलेसम्म रहन्छ त्यतिन्जेलीका सम्मका लागि ती गीतलाई फेरि रूपान्तरण परिमार्जन गर्नु पर्दैन। हाम्रा भावी पुस्ताहरू तिनैमा रमाउन सक्छन्, तिनलाई बचाउँ भन्ने उद्देश्यका साथ उहाँको योगदानलाई उच्च सम्मान गर्दै जुन कल्याण शेरचन प्रतिष्ठानले जुन एउटा कार्यक्रम आयोजना गर्यो, इन्द्रेणी कार्यक्रम पनि यही कला संस्कृति, सेवा सन्देश, मनोरञ्जन यिनै स्रष्टाहरूको आशीर्वाद, उहाँहरूकै ज्ञानबाट हाम्रो पनि जन्म भएको हो। मलाई याद आएको छ 2-3 वर्ष पहिला मङ्सिरमा कल्याण शेरचन ज्यूको घरबाट कार्यक्रम दिने क्रममा यो कुरा निक्लियो, जसरी पनि कल्याण शेरचनको प्रतिमा बनाउनुपर्छ भनेर। जे होस्, आज त्यो दिन मैले झलझल्ती सम्झिएको छु। हामी सबै मिल्दाखेरि देश सकारात्मक धारमा जान्छ, स्रष्टाहरूको सम्मान हुन्छ, हित हुन्छ, सबैले सबैलाई सम्मान गर्ने यो पोखराको ऐतिहासिक नगरीबाट यो कार्यक्रमले ठुलो एउटा छाप जानेछ र सम्पूर्ण इतिहासको कालखण्डमा काम गरेका हरेकलाई सम्मान गर्दै नयाँ भावी पिँढीलाई पनि प्रोत्साहन गर्दै अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्दै जाने हाम्रो यो आजको कार्यक्रम साँच्चै 3 दिनसम्म भव्य रूपमा हुनेछ। म विशेष गरी कार्यक्रम आयोजककै तरिकाले आफूलाई लिएको छु, किनभने हाम्रो अर्को कुनै पनि उद्देश्य छैन। इन्द्रेणीको सम्पूर्ण इन्द्रेणी टिम यहाँ छ। इन्द्रेणी भनेको देशका हरेक दूरदराजका बस्ती बस्तीका जनता हुन्, विश्वभरिका नेपाली भाषी हुन् र भोलि त मलाई मानव तीर्थस्थलका रूपमा संसारलाई मानव धर्मबाट अगाडि बढाउनुपर्छ भन्ने हामीले सन्देश बोकिरहेको हुँदा यो कार्यक्रममा जति पनि आउनुभएको छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू 3 दिनसम्म लगातार आइदिनु होला, 4 दिन आइदिनु होला। सबै सञ्चारकर्मी साथीहरूलाई पनि म सम्मान गर्छु। सबैले राम्रो तरिकाले यसलाई प्रचार प्रसार गर्दै विश्वव्यापी बनाएर कल्याण शेरचनले गर्नुभएको योगदान र कल्याण शेरचन जस्तै हाम्रा तमाम तमाम यो नगरीमा जन्मिएका स्वर्गीय धर्मराज थापा, अलिमिया लगायत अनगिन्ती कलाकारहरूलाई पनि हामीले सम्झिँदै बिदा हुन्छौँ। नमस्कार।
सुकर्म गरेपछि मृत्यु पर्यन्त पनि यति भव्य रूपमा कसैको जन्म जयन्ती मनाइँदो रहेछ र त्यो मृत्यु पनि कति गर्विलो हुँदो रहेछ भन्ने कुरा म श्रद्धेय अमर स्रष्टा कल्याण शेरचनको आजको यो जन्म जयन्तीको अवसरमा यहाँहरूको उपस्थितिले तय गरेको छ र कार्यक्रम भव्य रूपमा सफल भइसकेको मैले अनुभव गरेको छु। 50को दशकतिर यही हलमा, यही सभागृहको हलभित्र म आफू पनि प्रतियोगीको रूपमा यहाँ उपस्थित हुँदै गर्दा एउटा व्यक्तित्वले मलाई पनि प्रभाव पारेको थियो। हेर्दा खेलाडी जस्तो अत्यन्तै मन्द मुस्कानमा यही हलको अगाडिपट्टि निर्णायकज्यूहरूलाई सहयोग गरिरहने, निर्णायक जुरीमा बसिरहने त्यो एउटा व्यक्तित्वलाई मैले धेरै अगाडिबाट निहालिरहेको थिएँ। आफू प्रतियोगीको रूपमा यहाँ उपस्थित हुँदाखेरि मेरो हृदयले मैले असाध्यै धेरै सम्मान गरेको, हामी जस्ता कलाकारिताको क्षेत्रमा सङ्घर्ष गरिरहेका धेरैले सम्मानित गर्ने व्यक्तित्व मलाई त लाग्थ्यो त्यो व्यक्तित्व भन्दा माथि अर्को उचाइ छैन। आदरणीय नारायण रायमाझी दाईले उक्त व्यक्तिको गोडा छोएको मैले देखेपछि ऊ त्यो व्यक्ति को होला, नारायण रायमाझीले पनि श्रद्धाले शिर झुकाउने व्यक्ति को होला भन्ने मलाई खुल्दुली त्यति बेला लाग्यो र म त्यो व्यक्तिको नजिक पुगेर उहाँको बारेमा बुझ्न खोज्दा मैले चिनेको व्यक्तित्व हो आदरणीय कल्याण शेरचन। उहाँको एउटा ठुलो धोको रहेको राष्ट्रिय दोहोरी गीत प्रतियोगिता अत्यन्तै भव्य रूपमा, अत्यन्तै शालीन, अत्यन्तै दोहोरीको इज्जत रहने किसिमले एउटा दोहोरी प्रतियोगिता गर्ने उहाँको इच्छा, त्यसलाई आदरणीय अध्यक्ष पूर्णबहादुर गुरुङ हेल्मोज्यूले उहाँको सपना पुरा गर्नका लागि, सहयात्रामा छुटेको साथीका सपना पुरा गर्नका लागि अर्को एउटा असल साथीले यो अभियान सुरु गरेको छ। पूर्ण गुरुङ दाईले जुन पहल गर्नुभएको छ, एउटा असल साथीको कर्म पनि उहाँले निर्वाह गर्नुभएको छ र म बाँचुन्जेल कल्याणका सपनाहरू पुरा गर्छु भन्ने अठोटका साथ वास्तवमै कल्याण दाई स्वर्गमा हुनुहुन्छ, स्वर्गमा राज गरिरहनु भएको छ र उहाँको आत्माले हामीलाई आशीर्वाद प्रदान गरेको छ। यति बेला म पनि कल्याण दाईलाई ह्याप्पी बर्थडे कल्याण दाई भन्न चाहन्छु र स्वर्गमै राज गर्दा पनि यहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँको एउटा भनाइ मनन गर्छु र यहाँहरूलाई पनि म सुझाउँछु, वास्तवमा जीवनमा कसैलाई अप्ठ्यारोमा केही सहयोग गरिएको छ भने त्यसको फाइदा बारम्बार खोजिरहनु अथवा त्यसको फाइदा लिनु त्योभन्दा ठुलो अपराध अर्को कुनै अपराध हुँदैन भनेर कल्याण दाईले सम्झाइरहनुहुन्थ्यो। त्यो हामीले सम्झन पर्ने कुरा रहेछ र उहाँकोले इच्छाएको, उहाँको चाहना अनुरूप यो प्रतियोगिता गर्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै हामीलाई एउटा डर त्रास थियो। त्यो यात्रामा हामीलाई इन्द्रेणी परिवारबाट, गण्डकी प्रज्ञा प्रतिष्ठानबाट, पोखरा प्रज्ञा प्रतिष्ठानबाट, पोखरा महानगरपालिका लगायत सम्पूर्ण सङ्घ संस्थाबाट जति सहयोग भयो त्यो साथमा इन्द्रेणीका तर्फबाट आदरणीय कृष्ण कणेलज्यूले जुन किसिमको साथ दिनुभएको छ र त्यही आँटले हामीले आदरणीय कल्याण शेरचन दाईलाई हिजो ईश्वरीय वरदानले, ईश्वरीय आयुले उहाँले एउटा जीवन गुजार्नुभयो, बाँच्नुभयो। त्यसपछिको आयु, त्यसपछिको जीवन उहाँका कृतिले, उहाँका कर्मले प्रतिमा स्थापना गर्ने, उहाँको एउटा शालिग निर्माण गर्ने जुन एउटा पवित्र अभियान छ, त्यसमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि सँगै रहन पाएको, यसका लागि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
सम्मानको कार्यक्रम कल्याण शेरचन स्मृति प्रतिष्ठानले प्रत्येक वर्ष 6-6 महिनामा गर्दै आइरहेको थियो। उहाँको जन्म जयन्ती यो श्रावणको 12 गते सम्मान गर्थ्यौँ। त्यसै गरी हामीले उहाँको स्वर्गारोहण भएको स्मृति दिवस माघ 24 गते पनि हामीले स्रष्टा सम्मान गर्ने गरेका थियौँ। तर पछिल्लो क्रममा कोभिडका कारणले 2 वर्ष यो सम्मान अर्पण गर्न सकेनौँ। त्यस हिसाबले पनि आज यो सम्मानलाई वितरण गर्दैछौँ र स्रष्टा छनौट उपसमितिका संयोजक हाम्रो प्रतिष्ठानका सल्लाहकार आदरणीय दाई खेमबहादुर गुरुङज्यूलाई म मञ्चमा ससम्मानका साथ आमन्त्रण गर्दछु। लोकसङ्गीतको क्षेत्रमा अत्यन्तै अग्रणी व्यक्तित्व लोकस्रष्टा आदरणीय नारायण रायमाझीज्यूलाई म यो मञ्चमा आमन्त्रण गर्दछु। सम्मान ग्रहणका निमित्त यहाँहरूको जोरदार ताली सम्मान गर्ने बेलामा यहाँले अर्पण गर्नुहुनेछ। जो अत्यन्तै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, स्रष्टा छनौट समितिका संयोजक खेमबहादुर गुरुङज्यूलाई फुलको गुच्छा दिएर सम्मान अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दोसला अर्पण गरिदिनको निमित्त गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुहोको माला अर्पण गरिदिनको निमित्त कल्याण शेरचन प्रतिष्ठानका अध्यक्ष क्याप्टेन पूर्णबहादुर गुरुङ हेल्मज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। सिङ्गो सङ्गीतको क्षेत्र सम्मानित बनेको छ। सम्मान पत्र अर्पण गर्ने कार्यक्रम रहेको छ। म एकचोटि यहाँ लेखिएका शब्दहरू वाचन गर्ने अनुमति चाहन्छु। लोक संस्कृति जोगाउँ, हाम्रो चिनारी बचाउँ। कल्याण शेरचन स्मृति प्रतिष्ठान नेपाल, रानीपुवा पोखरा 11 सम्मान पत्र। लुम्बिनी प्रदेश पाल्पा जिल्ला झरेवा 5, पिता सूर्यबहादुर रायमाझी र माता कृष्ण कुमारी रायमाझीको सुपुत्रको रूपमा मिति 2018 वैशाख 13 गते जन्मनुभई नेपाली माटोको सुगन्ध दिने र नेपालीको दुःख एवं पीडा बोकेका दर्जनौं नेपाली मौलिक लोकगीत, लोकदोहोरी गीत, सुगम सङ्गीत, चलचित्र मार्फत नेपाली लोकगीत, लोकदोहोरी गीत, सुगम सङ्गीत र चलचित्रको संरक्षण, सम्वर्धन तथा श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै लोकस्रष्टा साधक शिल्पी कल्याण शेरचनको 76औं जन्म जयन्तीको अवसरमा आयोजित राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता स्रष्टा सम्मान एवं इन्द्रेणी कार्यक्रमको सन्दर्भ पारी नेपाली लोक साङ्गीतिक आकाशका ज्वजलमान नक्षत्र, नेपाली लोकगीतका अविच्छिन्न स्रष्टा, नेपाली लोकगीत सुगम सङ्गीतका वरिष्ठ लोकगायक, सर्जक, सङ्गीतकार एवं चलचित्र निर्देशक तपाईँ श्री नारायण रायमाझीज्यूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूलाई हार्दिक हार्दिक सम्मान छ। र यसै क्रममा हामीसँग एउटा थैली छ र यो थैली प्रदान गरिदिनुको निमित्त कल्याण शेरचन स्मृति प्रतिष्ठानका प्रमुख संरक्षक र यसैगरी संरक्षक द्वय आदरणीय काकी शर्मिला शेरचन र नरबहादुर शेरचनज्यूलाई त्यो थैली प्रदान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय काका नरबहादुर शेरचनज्यू, मैले अघि नै स्टेजमा आमन्त्रण गरिरहेको छु र संरक्षिका आदरणीय काकी शर्मिला शेरचनज्यू, यहाँलाई जानकारीको लागि आदरणीय शर्मिला शेरचन कल्याण शेरचनको धर्मपत्नी हुनुहुन्छ र यसै गरी आदरणीय नरबहादुर शेरचन कल्याण शेरचनका सहोदर माइलो दाजी हुनुहुन्छ। उहाँहरूको हातबाट यो थैली प्रदान गर्ने कार्यक्रम रहेको छ। जोरदार ताली बजाइदिनु होला। अर्को सम्मान कार्यक्रमलाई जोड्दैछौँ। हामीले उहाँलाई प्रत्यक्ष उहाँको भौतिक शरीरलाई हाम्रो बीचमा राखेर यो सम्मान अर्पण गर्न पाएनौँ। आदरणीय व्यक्तित्व हाम्रो प्रतिष्ठानका सल्लाहकार समेत रहनुभएको थियो र शिक्षा क्षेत्रमा, खेलकुदको क्षेत्रमा अत्यन्तै अब्बल व्यक्तित्व आदरणीय योगेन्द्र बहादुर बस्नेतज्यू आज हाम्रो बीचमा त हुनुहुन्न, केही महिना अघि मात्रै उहाँको स्वर्गारोहण हुन पुग्यो र आज उहाँलाई मरण प्रान्त सम्मान हामीले दिँदैछौँ, गर्दैछौँ। उहाँको कोही कतैबाट आत्माले देखिरहेको अनुभूति हामीले गरिरहेका छौँ। यो सम्मान ग्रहण गर्नका निमित्त उहाँका छोरी सलोनी बस्नेतज्यूलाई म यो मञ्चमा ससम्मानका साथ यो सम्मान पत्र ग्रहणका निमित्त अनुरोध गर्छु, आमन्त्रण गर्छु। सबै सम्मानहरू उहाँलाई हातमा प्रदान गर्नेछौँ, किनभने उहाँ पनि दुःखमा हुनुहुन्छ। तसर्थ यो फुलको गुच्छा प्रदान गरिदिनु हुन म आदरणीय खेम गुरुङ दाजुलाई हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्ल गण्डकी नगरपालिका 3 रातमाता पिता प्रेमबहादुर बस्नेत र माता जमुना देवी बस्नेतको कान्छो सुपुत्रको रूपमा मिति 2004 साल जेठ 26 गते जन्मनुभई गाउँमा नै प्रारम्भिक शिक्षा हासिल गरी 2019-20 सालतिर तत्कालीन Souls Search Board Vocational Training High School Ramghat हालको अमरसिंह माविबाट एसएलसी उत्तीर्ण गरी 2020देखि 2030सम्म राष्ट्रिय एथलेटिक 200 किमी र 400 दौडमा प्रथम द्वितीय स्थान हासिल गर्नुभएको थियो। 2031 सालबाट नेपाल सरकार शिक्षा मन्त्रालयमा खेलकुद तथा मास क्यालेक्सथेनिक प्रशिक्षक अधिकृत तृतीय श्रेणीबाट सेवा सुरु गरी पर्सा कास्की जिल्ला शिक्षा अधिकारी, मुस्ताङ जिल्लामा एलडिओ, पश्चिमाञ्चल क्षेत्रीय शिक्षा निर्देशक, पोखरा नगर विकास आयोजनाको अध्यक्ष भई शिक्षा एवं खेल क्षेत्रको श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै लोकश्रेष्ठ साधक शिल्पी कल्याण शेरचनको 76औं जन्मजयन्तीको अवसरमा आयोजित राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता स्रष्टा सम्मान एवं इन्द्रेणी कार्यक्रमको सन्दर्भ पारी कल्याण शेरचनका सहयात्री स्वर्गीय योगेन्द्र बहादुर बस्नेतज्यूलाई मरण प्रान्त यो सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र प्रदान गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँलाई हामीले उहाँ जीवित हुँदाखेरि त्यो किसिमले हामीले प्राप्त गर्न सकेनौँ र आज हामी त्यो सम्मान कार्यक्रम यही समारोहमा जोडेर हामीले चाहिँ यसलाई अगाडि बढाउँदैछौँ र हामी सँगसँगै खेल्ने साथीहरू हौँ र उहाँले जुन किसिमले खेल क्षेत्रमा विकास गर्नुभयो, त्यसको साथसाथै सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा जुन विकास गर्नुभयो, आफूलाई लैजानुभयो र समर्पण गर्नुभयो, यसको लागि हामी पनि नतमस्तक छौँ। The celebration of Olympic Day 2022, this token of appreciation is presented to late Mr. Kalyan Sherchan for his ceremonies of mass calisthenic and display during many of the country's memorable sporting events, for his remarkable, endorsing comparable efforts in promoting understanding and friendship through the spirit of the Olympic Day. Olympic Day 2022, Vishnu Gopal Shrestha, Chairman, Honorable Ram Shrestha, President of Nepal Olympic Committee. Token of love, हाम्रो स्पोर्ट्सको भएको हुनाले प्रेजेन्ट गरिदिन हुन विष्णु गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्का खेलकुदका हस्ती जो भर्खरै यहाँबाट पनि पुरस्कृत हुनुभएको छ। हाम्रो कल्याण शेरचन प्रतिष्ठानले पुरस्कृत गरेको छ मरणोपरान्त। त्यस्तै हामीले पनि यो ओलम्पिक खेलको दौरानमा उहाँको योगदान, उहाँ ओलम्पिक स्पोर्ट्स फर अल कमिसनको सदस्य पनि हुनुहुन्थ्यो र मिटिङ गरेर काठमाडौँ जानुभएको, काठमाडौँमै उहाँको स्वर्गारोहण भयो र हामीले उहाँको सम्झनामा पनि त्यही प्रकारको पुरस्कार प्रस्तुत गर्न लागेका छौँ। आदरणीय छोरी सलिनालाई म विनम्र अनुरोध गर्दछु, यहाँ स्टेजसम्म आइदिनुहोस्।
दाजु कल्याण शेरचनप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। शर्मिला भाउजूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो कला संस्कृतिलाई सम्मान गर्ने आफ्नो वेशभूषामा सजिएर आउनुभएका समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बिहेमा दुबोको माला लगाइयो लगाइएन, तर आज वास्तवमै प्रकृतिले पनि सुन्दर ठाउँ, मलाई अत्यन्तै मनपर्ने ठाउँ पोखरा। यहाँका अनुहार पनि उत्तिकै पवित्र छन्, यहाँका भावनाहरू पनि पवित्र छन् र यहाँहरूको सम्मान पनि त्यत्तिकै पवित्र छ। जीवनमा सम्मान त धेरै पाइन्छ, तर हृदयदेखिको सम्मान भनेको यस्ता खालका सम्मानहरू भनेको वास्तवमै आफूलाई चाहिँ अत्यन्तै भावुक बनाउँदो रहेछ। कल्याण शेरचनले भन्नुहुन्थ्यो, तिम्रो नेचरले दिँदैन, छोडिदेऊ अब जज बस्न भन्नुहुन्थ्यो। वास्तवमा आजको यो यति ठुलो कार्यक्रम अघि मेरो प्यारो भाइ रमेश विजीले भन्नुहुन्थ्यो, उहाँको रहर हो, आफू हुँदै नै यो यति भव्य कार्यक्रम हुन पाएन, तर यो सपना आज यो संस्थाले पुरा गरिदियो। वास्तवमै म हार्दिक हार्दिक हृदयदेखिको आभार व्यक्त गर्न चाहन्छु। चलचित्र परदेशी पोखरामा नै सुटिङ भएको हो र यसको कथा पनि पोखराकै एउटा युवक, ऊ चाहिँ अध्ययनको लागि बाहिर जाने सपना देखेपछि जन्मेका कथाहरूको पूर्ण रूप चाहिँ एउटा चलचित्र परदेशी हो। पोखरामा आएर दसैँभन्दा अगाडि सकेसम्म सँगै बसेर एउटा सो गर्ने हाम्रो योभन्दा पहिले पनि गरेको हो र अब पनि गर्ने इच्छा छ। अवश्य पनि यो चलचित्रलाई यहाँहरूको माया अवश्य पाउनेछ।
रक्षा जन्मयाने जम्मै कानको
रक्षा
रक्षा जन्म
हाम्रो कल्याण शेरचन प्रतिष्ठानप्रति म हार्दिक सम्मान र बधाई दिन चाहन्छु। कल्पना गरौँ, 2003 सालमा उहाँ जन्मनुभयो, 2020 सालमा यहाँदेखिबाट काठमाडौँसम्म पुगेर यातायातको साधन थिएन। रेडियो नेपालमा पहिलोचोटि उहाँले गीत गाउनुभयो, किन रुन्छौ दमिनी भाउजू दमाई दाइले कुटेर ट्याम्को फुटेर भन्ने पहिलो गीत उहाँले गाउनुभयो र त्यही गीत गाएर उहाँ पुरस्कृत हुनुभयो। त्यसपछि क्रमशः गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दा 2032 सालमा आउँदा उहाँको गीत पहिलोचोटि रेकर्ड भएको हामीले पाउँछौँ। त्यसभन्दा पछि थुप्रै थुप्रै कालजयी गीतहरू गाएर नेपाली गीत सङ्गीतको क्षेत्रलाई भरिपूर्ण बनाउनका लागि उहाँ लागिरहनुभयो। आफू प्रायःसो पछाडि बसेर अरूलाई अगाडि बढाउने काममा उहाँ सधैँभरि लागिरहनुभयो। त्यस्ता एउटा अलौकिक बिम्ब गीत सङ्गीतको क्षेत्रलाई संरक्षण गर्नुपर्छ भनेर लागिरहने एकजना फरक खालको चिन्तक कल्याण शेरचनजी हाम्रो बिचमा हुनुहुन्न। सम्पूर्ण पोखरेलीको मात्र होइन, सिङ्गो नेपालको गीत सङ्गीत क्षेत्रले उहाँलाई सम्झनुपर्छ र उहाँ नेपाली गीत सङ्गीत र लोक सङ्गीतको क्षेत्रको एउटा ज्वजल्यमान तारा हुनुहुन्थ्यो र भइरहनुहुनेछ। र आजको यो कार्यक्रमले उहाँप्रति सम्मान गरिएको विषयले पनि त्यसलाई देखाइरहेको छ, मुखरित गरिरहेको छ। म यही अनुरोध गर्न चाहन्छु। लोकगीत सङ्गीत र खास गरी दोहोरी गीतमा लाग्नुभएका 50 भन्दा बढी टिमका साथीहरू आउनुहुन्छ भनेपछि दोहोरी गाउनका लागि एउटा टिमले भएन, दुईटा चाहियो, 100वटा टिम जो पोखराभित्र र बाहिरबाट पोखरा आउनुहुन्छ भनिसकेपछि यो कार्यक्रममा प्रतिष्ठान मात्र होइन, हामी पनि तपाईँको साथमा छौँ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, के साथ चाहिन्छ हाम्रो तर्फबाट पाउनुहुन्छ भनेर मैले अध्यक्षज्यूलाई भनेको थिएँ। त्यो एउटा सानो सहयोग हो, तर यसले यो कार्यक्रमलाई भव्य बनाउनका लागि, सभ्य बनाउनका लागि, सफल बनाउनका लागि सहयोगी बन्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र सँगसँगै स्वर्गीय कल्याण शेरचनज्यूले चाहनुभएको देशभरिको एउटा ठुलो मेगा दोहोरी गीत कम्पिटिसन गर्ने जुन प्रोग्राम थियो, त्यसलाई आफ्नो कार्यक्रम ठानेर आज हरेक नेपालीहरू जो दूर दराजमा बस्नुहुन्छ, जो अप्ठ्यारोमा हुनुहुन्छ, कतिपय बेलामा सरकारी निकायलाई समेत कम विश्वास गरेर कृष्ण कणेलजी र इन्द्रेणी परिवारलाई विश्वास गरेको हामी देख्छौँ। कहिले गौशालाको गाई संरक्षण गर्नका लागि भनेर कसैले सहयोग गरिरहेको हुन्छ, कहिले अर्को कोही दुखीलाई, कोही गरिबलाई, कोही अप्ठ्यारोमा परेकोलाई उहाँलाई दिनुहोला भनेर ठाउँ ठाउँबाट सहयोग पठाएको हामी देख्छौँ। र उहाँले आफ्नो इन्द्रेणीको प्लेटफर्मबाट ती सबैको हात हातमा पुर्याएर इन्द्रेणीलाई एउटा सबल बनाउँदै हुनुहुन्छ। नेपाली लोकगीत सङ्गीतको क्षेत्रलाई एउटा उर्वर बनाउनका लागि एउटा अभियान सञ्चालन गर्नुभएको छ। त्यस्तो अभियन्ता कृष्ण कणेलजी र उहाँको टिम पनि पोखरा आएको छ। म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ आज आउनुभएका सबै कलाकार साथीहरू, सबै गीत सङ्गीत क्षेत्रका प्रेमीहरू, तपाईँहरू सबैको पोखरा बसाई सुखद हुन सकोस्, यहाँहरूलाई कुनै अप्ठ्यारो नपरोस्, अप्ठ्यारो परेको बेलामा हामी साथमा छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। कल्याण शेरचनजी प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। नमस्कार, धन्यवाद।
कल्याण दाईको स्मृतिमा बनेको उहाँको समग्र व्यक्तित्व र कृतित्वलाई संरक्षण सम्वर्धन गर्नका लागि बनेको यो संस्थाले आज कल्याण दाईको एउटा सपनालाई पुरा गरेको छ। यो सपनालाई सघाउने थुप्रै संस्थाहरू हुनुहुन्छ। इन्द्रेणी सांस्कृतिक परिवार हाम्रो कृष्ण कणेलज्यूले कल्याण दाईकै घरबाट उद्घोषण गर्नुभएको थियो, दाईको शालिग बन्नुपर्छ। त्यसलाई हातमा हात मिलाउने, साथमा साथ मिलाउने सहकार्य गर्नलाई तयार रहेको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। यसलाई सघाउने, यसको पछाडि बसेर काँध थाप्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो सिंह पोखराको प्रतिष्ठा पनि बनेको छ यतिखेर कल्याण दाईको शालिगमा। हाम्रा अनुज पुस्ताहरूले लोक संस्कृतिको एउटा प्रतिबिम्ब देख्नेछन्, त्यो शालिग बन्नेछ। र कल्याण दाईले भन्नुहुन्थ्यो सधैँ, लोक संस्कृति हाम्रो मुटु हो, माटो हो। धेरै कुराहरू गर्नुहुन्थ्यो। कल्याण दाईको याद पनि आइरहेको छ। भौतिक रूपमा उहाँ नभए पनि उहाँको सम्झनाले, उहाँको मार्गदर्शनले उहाँले नेपाली लोक सङ्गीतका क्षेत्रमा गर्नुपर्ने थुप्रै उदाहरणहरू मैले सम्झिरहेकी छु यतिखेर। मलाई जहिले पनि कल्याण दाईसँग भेट हुँदा उहाँले लोक संस्कृतिको बारेमा धेरै गुनासोहरू पोख्नुहुन्थ्यो, धेरै गर्नुपर्ने कामहरू छन् भन्नुहुन्थ्यो। त्यही सम्झनालाई मैले एउटा कवितामा यसरी लेखेकी छु। लोक भाका त जननी हुन्, राखौँ शिरमाथि, त्यसैले त गर्विलो छ आज हाम्रो छाती। संस्कृतिको जगभत्के कहाँ टेकौँला हामी, भोलिका ती सन्तानलाई के सुम्पाउला हामी। जरै खने बोटै सुक्ला कहाँ बसौँला छाया, हृदय नै फाट्यो भने कहाँ राखौँला माया।
नधमिल्याउँ सङ्गीतको चोखो हाम्रो मूल, नधमैलाउँ सङ्गीतको चोखो हाम्रो मूल, नचेताउन नचुडालौँ भो सम्पदाको फुल। मुटु यही हो, माटो यही हो, धुकधुकी नि यही हो, यो नेपाली जाति हिँड्ने मूल बाटो नि यही हो। लोक संस्कृति, लोक सुस्केरा, लोक जीवनका स्वर, यही हो हाम्रो पहिचान, यही हो धरोहर। हामीले यस्ता कामहरू गर्दै अनुज पुस्तालाई यसरी नै हस्तान्तरण गर्नुपर्नेछ भन्दै यहाँहरू सबैलाई पुनः म हार्दिक हार्दिक नमन गर्दै एकचोटि नारायणजीलाई हार्दिक बधाई दिँदै यहाँहरूलाई हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कल्याण शेरचन पछिका पुस्ताहरू आज उहाँका समकालीन दौतरीहरू उहाँको सम्झनामा कहाँ कहाँदेखि आइसक्नु भएको छ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, पोखरा आफैमा सङ्गीतको राजधानी हो। यहाँका हरेक पाखा पखेरी वन ताल तलैया यहाँ देखिने माछा पुच्छ्रेदेखि तलसम्म फेवाको त्यो चमकले साँच्चै यहाँका हरेक व्यक्तिहरूमा सिर्जना आफैमा सिर्जित गरेर जन्माएको छ। आज स्वर्गीय कल्याण शेरचनको यो विशेष दिन, यस्तो दिनमा आज इन्द्रेणी कार्यक्रम तपाईँ पोखरा नगरीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो साथमा मैले अत्यन्तै श्रद्धा गर्ने मेरो आदरणीय गुरु नारायण रायमाझीलाई सम्मान, नेपाली लोकदोहोरी क्षेत्रको तपाईँ वकिल हो भनेर मलाई प्रतिष्ठानको कार्यक्रममा भन्नुभएको थियो चेतन कार्की र कल्याण शेरचनले। त्यो दिनदेखि मैले हजारौँ गुणा अझ बढी सिपाही महसुस गरेको थिएँ। नेपाली कला र संस्कृतिलाई बचाउनको लागि यो पुस्ताले आफ्नो जीवन उत्सर्गसम्म गर्ने आँट गरेर आयो। त्यसकारण दिदीहरू, तपाईँ मेरी आमा सरह हुनुहुन्छ यो धरतीका, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ।
कल्याण शेरचन दाईको सङ्गीतमा हामीले धेरै गीत गऱ्यौँ। रत्न रेकर्डिङबाट रेकर्डिङ भएको गीतहरू रेडियो नेपालमा रेकर्ड गरेर डिस्क रेकर्डहरू त्यो बेलाका 35 सालमा, जुन गीत 35 सालदेखि आज 79 सालसम्म पनि त्यत्तिकै चर्चित छ। कलिलो तामालाई सोधरामालाई, लेकै फुल्यो धुपी सल्लाह, ताल ताल बदाम ताला, अनि कल्याण शेरचन दाई र मैले गीत गाएको तामाङ सेलो, 5 भाइ छोरा 3 छोरी, उमेर भइगयो 2 कोरी, यति राम्रो राम्रो गीतहरू। र त्यो बेला 35 सालमा जुन हामीले गीत रेकर्ड गऱ्यौँ, यस्तो टिपिकल लोकगीतहरू हामीले गाउने मौका पायौँ, त्यो सौभाग्य पायौँ। कल्याण दाईको आशीर्वाद, क्षेत्र दाईको आशीर्वाद र त्यो गीतहरूलाई हाम्रो श्रद्धेय आदरणीय गोपाल योन्जन दाईले यति मिठो तरिकाबाट मिलाउनु भयो, त्यसलाई सम्याउनु भयो, सच्याउनु भयो र त्यो गीतलाई हामीले रेकर्डिङ गऱ्यौँ र 35 सालदेखि त्यो गीतहरू हजुरहरूको सामु छ। आज रेडियो नेपालबाट र सम्पूर्ण एफएम रेडियोहरूबाट बजिरहेछ। त्यो सम्मान आदर हामीले कल्याण दाईलाई नै त्यो पक्कै पाएको हामीले त्यो सोचेका छौँ।
यो गीत गाउनका लागि, स्टेजमा पर्फर्म गर्नका लागि भन्दाखेरि पनि आदरणीय दाजु कल्याण शेरचन दाईलाई श्रद्धा सुमनका लागि चाहिँ मनको भावद्वारा फुल चढाउनका निम्ति हामी काठमाडौँबाट आएका हौँ। तपाईँहरू पोखराका सम्पूर्ण सङ्गीत प्रेमी, लोक सङ्गीतलाई चाहिँ माया गर्ने तपाईँहरूको हृदय अनि तपाईँहरूको मायामा हामी पनि माया मिसाउन आएका छौँ। पोखरा सम्पूर्ण पोखरावासी तपाईँहरूलाई भुइँसोरी जिउ गर्छु।
योभन्दा 42 वर्ष अगाडि रेकर्ड भएको गीतहरू हो। यो आदरणीय श्रद्धेय गुरु कल्याण शेरचन, स्वर्गीय आदरणीय दाई गोपाल योन्जन र म छत्र गुरुङ, हामी तिनजनाको कलेक्सनमा संयोजनमा 12-15वटा गीतसम्म त्यहाँ सेट भएको छ, संयोजन भएको छ। र उहाँलाई श्रद्धाञ्जली स्वरूप श्रद्धा सुमन व्यक्त गर्न हामी काठमाडौँबाट वरिष्ठ अति पपुलर तारा थापा एन्ड कविता बहिनी एन्ड धनबहादुर भाइ र म छत्र गुरुङ।
सम्झनामा हाम्री भाउजू के भन्नुहुन्छ?
धेरै धेरै सम्झना छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्ने अब स्वर्गीय आत्मालाई चिर शान्ति मिलोस्, वैकुण्ठ स्वर्गवास होस्, अब यही हो, अब के भन्ने अब।
जोरदार ताली दिउँ। सायद यो पुस्ता भोलि सबै हामी भौतिक रूपमा नरहन सक्छौँ, यो दृश्य सदा सदा रहनेछ। यहाँ मलाई इन्द्रेणीमा सहयोग गर्ने व्यक्तिहरूको हामी प्रत्येकको नामे रोल भन्दै जानेछौँ। तपाईँहरू कल्याण शेरचन प्रतिष्ठानलाई दिनुहोस्, इन्द्रेणीलाई दिनुहोस्, दुखी गरिबलाई दिनुहोस्, हरेकले जहाँ जहाँ भनौँ हामी त्यही त्यहीलाई दिनेछौँ। अहिलेसम्म म त्यहाँ बस्दाखेरि दिनुभएका व्यक्तिहरूको म छोटो नामे रोल भन्छु। सीता पौडेल, स्वर्गीय आमा तुलसी पौडेल र छोरा गोविन्द पौडेलको सम्झनामा 5035 दिनुभएको छ। 1000 इन्द्रेणीलाई भने 4000 दुखी गरिबलाई। टोपली तिमिल सेना लेखनाथ बुढी बजारबाट 11,000, 5000 इन्द्रेणीलाई, 5000 दुखी पीडितलाई र 1000 गौशालालाई। गोमादेवी तिमिल सेना उहाँ रिठे पानीबाट 25,000 दिनुभएकोमा 2000 गौशालालाई, 3000 इन्द्रेणीलाई, 20,000 दुखी गरिबलाई। गोमादेवी तिमिल सेनाको माइतीतर्फको पितृहरूको सम्झनामा 12,000मा 1000 इन्द्रेणीलाई, 1000 गौशालालाई, 10,000 दिन दुखीलाई। यसै गरी बालकुमार थापा पोखरा 10 बुढरबाट 10,000मा 2000 कृष्ण कणेललाई, 2000 गाईलाई, अरू दुखी पीडितलाई भन्नुभएको छ भने सन्तु अधिकारी बुढी बजारबाट 11,000मा 2000 इन्द्रेणीलाई, 7,000 दुखी पीडितलाई, 2000 गौशालाको गाईलाई। विष्णुमाया बरालले 10,005मा गौशालालाई 1000, इन्द्रेणीलाई 3000, 6000 दुखी गरिबलाई भन्नुभएको छ। यसै गरी हरिबहादुर जीसी ब्यास 9 माझफाँट कास्कीबाट स्वर्गीय वीरबहादुर जीसीको सम्झनामा र टिकामाया जीसी छोरा शङ्कर जीसीको सम्झनामा रु 55,555 दिन दुखी र अशक्तको लागि दिनुहोला भन्नुभएको छ भने डम्बर कुमार सिगदेल बुढी बजारबाट 15,000मा 2000 गाईलाई, 3000 इन्द्रेणीलाई, 10,000 दुखी गरिबलाई। हरिकला अधिकारी लेखनाथ रिठे पानीबाट 5,000मा 1000 इन्द्रेणी, 1000 गौशाला, 3000 दुखी पीडितलाई। कृष्णमाया दवाडी स्वर्गीय मोतीलाल दवाडीको नाममा लेखनाथ रिठे पानीबाट 7,005मा 2000 कृष्ण कणेललाई, 1000 गौशालालाई, 1000 कल्याण शेरचनलाई, 3000 दुखी पीडितलाई भन्नुभएको छ। उहाँलाई जोरदार ताली। यसै गरी तारादेवी पौडेल पोखरा छोरेपाटनबाट स्वर्गीय श्रीमान रविलाल पौडेलको सम्झनामा 2000 दुखी पीडितलाई। शर्मिला लुइटेलले स्वर्गीय श्रीमान नेत्रप्रसाद लुइटेलको सम्झनामा बुढी बजारबाट 3005 दुखी पीडितको लागि। देउरूपा थापा स्याङ्जा पुतली बजार नगरपालिका 4 ठुलीबेसीबाट उहाँले 5500 दिनुभएको छ। 2000 कृष्ण कणेललाई, 3000 दुखी पीडितलाई, 500 गौशालालाई। अम्बावती थापा नाउडाँडा अम्बावती ठुलीबेसी स्याङ्जा बजार 5000मा 1000 इन्द्रेणीलाई, 500 गौशालालाई, 400 दुखी पीडितलाई भन्नुभएको छ। यसै गरी शेखरनाथ घिमिरे भरतपुर 12बाट चितवनबाट 1010 इन्द्रेणीलाई भन्नुभएको छ। यहाँलाई जोरदार ताली।
यो पोखरा सभागृहमा दोस्रो पटक यति ठुलो कार्यक्रम भएको हामीलाई अनुभूति भएको छ। पहिलो पटक 2054 सालमा जब जनप्रतिनिधिहरू चुनिनुभयो, क्षेत्रीय शिक्षा निर्देशनालयबाट कल्याण शेरचनले गर्नुहुन्थ्यो र उहाँको सङ्गतले पनि थुप्रै गीत, नृत्यका गीतहरू, लोकगीतहरू सङ्कलन गर्ने अवसर मैले प्राप्त गरेको थिएँ। त्यो म अहिले सम्झिरहन्छु। जब हामी काठमाडौँ जान्थ्यौँ, हामीलाई ग्यालेक्सी स्कुल होस्टलमा बस्ने व्यवस्था हुन्थ्यो अनि कल्याण सरले लोचन भट्टराई, नारायण रायमाझी लगायतका स्रष्टाहरूलाई फोन गर्नुहुन्थ्यो र उहाँहरू आएपछि गीत सङ्गीतकै बारेमा चर्चा हुन्थ्यो, कुराकानी हुन्थ्यो र नारायण रायमाझीले भन्नुहुन्थ्यो, कल्याण शेरचनका, कल्याण दाजुका गीतहरू हराउने हुन् कि भन्ने चिन्ता लाग्छ, रेडियो नेपालमा धेरै पहिले रेकर्ड भएका गीतहरू मेटिने हुन् कि टेपबाट भन्ने चिन्ता लाग्छ भन्नुहुन्थ्यो। कल्याण शेरचनको श्रद्धा स्वरूप त्यो गीत गुनगुनाउने अनुमति चाहन्छु। माया गयो गाउँ छाडी लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई। माया गयो गाउँ छाडी लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई। हुन्थ्यो भेट रोदी घरमा दोहोरी गाउँदा, म नै उराट परदेशी कहिल्यै पनि घरमा नआउँदा, आउन माया फर्किएर रोदीमा नाचौँला, साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला। आउन माया फर्किएर रोदीमा नाचौँला, साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला। साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला।
स्रष्टालाई हामीले जीवित समाधि सम्मान गर्न नसके पनि दिवंगत स्रष्टाको पनि हामी सम्मान गर्छौँ। त्यही सम्मान स्वरूप म सर्वप्रथम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै इन्द्रेणी पनि आउनुभएको छ के अरे, सप्तरङ्गी इन्द्रेणी त नौरङ्गी डाफै, सप्तरङ्गी इन्द्रेणी त नौरङ्गी डाफै, अरू राम्रो नक्कल पारी तिमी राम्री आफै। यो कसले भनेको भन्दा माधव प्रसाद घिमिरेले। माधव प्रसाद घिमिरे पनि यही ठाउँमा जन्मिनु भएको। गण्डकी प्रदेश उर्वर भूमि हो, ऐ भनियो, यहाँ सबैको नाम लिँदा छुट्न सक्छ। गीत गाइदियो भने आयु बढ्छ। स्रष्टाहरूले यो देशको संस्कृतिलाई चिनाउने काम गरेका छन् भने ती स्रष्टाहरूलाई सरकारले एक वर्षको यो जीवन बिमा भन्ने होइन, आजीवन दिनुपर्छ। स्रष्टाहरू के राजनीतिक दलहरूका नेताहरू बिरामी भयो भने करोडौँ रुपियाँ खर्च गर्छ भने स्रष्टाहरूको किन नगर्ने, स्रष्टाहरूलाई सम्मान गर्छ पर्छ भनेर हामी गण्डकी प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, कला र संस्कृतिको सम्मान गर्छ र तपाईँ स्रष्टाहरूलाई सम्मान गरेको निम्ति मात्रै म आज यहाँ आएको हुँ। पछि म बोलौँला, छोटकरीमा भन्दा फेरि पनि भन्छु, अहिले मैले भनेको गीत गण्डकीमा भयो भने कृष्ण कणेलजी अर्को पनि उस्तै रहेछ। डाँडो राम्रो डढेलधुरा, अछाम राम्रो साफे, मान्छे राम्रो मन मिलेको, चरो राम्रो डाफे भने चाहिँ हाम्रो मन मिलेको छ। दुःख सुख कष्ट काटिदिनु होला बर्खाको बेला। तपाईँ पाहुनाहरूलाई गण्डकी प्रज्ञा प्रतिष्ठानले पनि थोरै सहयोग गरेको, भोलिका दिनहरूमा पनि सहयोग गर्ने यस्तो कार्यक्रमहरू रहिरहोस्।
हामी आयोजकको तर्फबाट आदरणीय निर्णायक ज्यूहरूलाई सम्मान गर्ने, स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसपछि अध्यक्षज्यूले औपचारिक कार्यक्रम सक्नुहुनेछ र दोहोरी गीत प्रतियोगिता सुरु हुनेछ।
स्रष्टाहरूलाई हामीले यसको निर्णायकको रूपमा मनोनित गरेका छौँ र क्रमशः उहाँहरू आउने क्रम जारी छ। आज यहाँ उपस्थित हुनुहुने निर्णायकज्यूहरूलाई, जुरी निर्णायकज्यूहरूलाई हामी आयोजकको तर्फबाट एउटा सम्मान प्रदान गर्दैछौँ। प्रतिष्ठानका संस्थापक अध्यक्ष, जुरी निर्णायक संयोजक आदरणीय अमरवीर गुरुङज्यूलाई मञ्चमा बोलाउँछु। आदरणीय पूर्व अध्यक्ष प्रजापति पराजुलीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी आदरणीय दुर्गा रायमाझीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। यो टोपी बहुत भारिलो छ, यसलाई हलुकोसँग ग्रहण गर्नका लागि पनि अनुरोध छ। म आदरणीय पुरुषोत्तम नेउपानेलाई पनि मञ्चमा बोलाउँछु। दाइ पनि बाहिर हुनुहुन्छ जस्तो लाग्यो। म पूर्व अध्यक्ष चन्द्र शर्माज्यूलाई मञ्चमा बोलाउँदै म आदरणीय बद्री पङ्गेनीज्यूलाई मञ्च निमन्त्रणा गर्छु। जुरी निर्णायक हाम्रा पूर्व केन्द्रीय अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूकै अनुगमनमा, उहाँहरूकै संरक्षकत्वमा निर्णायक मण्डलका साथीहरू बस्नुहुन्छ र उहाँहरूले नै यहाँ भएका निर्णयहरू अनुगमन गर्नुहुनेछ र हामी अन्तिममा निर्णयमा जानेछौँ। त्यसै गरी हामीले अरू निर्णायकहरूलाई पनि निम्ता दिएका छौँ र उहाँहरू आउने क्रम जारी छ। हरि नेउपाने, तेजबहादुर केसी दाईलाई सम्झँदै उहाँहरू आउने क्रम जारी छ। यति बेला निर्णायकका रूपमा म आदरणीय बद्री पराजुलीज्यूलाई मञ्चमा निम्तो दिन्छु। बद्री पराजुली। त्यसै गरी आदरणीय दिदी पार्वती जीसीलाई म मञ्चमा बोलाउँछु। त्यसै गरी आदरणीय शान्ति गुरुङ दिदीलाई म मञ्चमा बोलाउँछु निर्णायक कमिटीको सदस्यका रूपमा दिदी पार्वती जीसी। त्यसै गरी म आदरणीय तारापति सुवेदीजीलाई, त्यसै गरी प्रतिष्ठानका तर्फबाट वरिष्ठ उपाध्यक्ष रिता थापाज्यूलाई म निर्णायक सदस्यका रूपमा मञ्चमा निम्तो दिन्छु। त्यसै गरी उपाध्यक्ष दीपक खड्का निर्णायक कमिटीको सदस्यका रूपमा उहाँलाई मञ्चमा निम्तो दिन्छु। र हाम्रा निर्णायकज्यूहरू भोलिका दिनबाट पुनः थपिने कार्यक्रम पनि छ। आज केही निर्णायकज्यूहरूलाई यो मायाको चिनोसहित जिम्मेवारी दिएका छौँ। त्यसै गरी उपाध्यक्ष राधिका हमाललाई मञ्चमा बोलाउँछु यो जिम्मेवारीका लागि।
केन्द्रीय कमिटीका तर्फबाट केन्द्रीय कमिटीले पाएको जिम्मेवारी वहन गर्नका लागि उहाँहरू पोखरा आइसक्नु भएको छ। जिम्मेवारीको पछ्यौरी ओढाइएको छ र विभिन्न तहमा रहेर विभिन्न तरिकाले निर्णायक मण्डलमा मात्रै नम्बरिङ होइन, अरू विभिन्न पाटोबाट सहयोग गर्नका लागि यहाँहरूलाई हामीले प्रतिबद्ध गरेका छौँ। प्रतिष्ठानका पूर्व अध्यक्षज्यूहरूले अब यो जिम्मेवारीको टोपी लगाइसक्नु भएको छ र यसपछि यो जिम्मेवारीको टोपी मैले आफूले, यो त यसै पनि छँदैछ। ल, धेरै धेरै धन्यवाद दाइ। यो जिम्मेवारी हामीले जिम्मेवारीपूर्वक वहन गर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ।
तपाईँहरूले यो मात्रै जानकारी गराउन चाहन्छु, कलाकारहरू दोहोरे प्रतियोगितामा भाग लिने कलाकार भाइ बहिनीहरू एकदमै अनुशासित भएर तपाईँहरूको लागि पुरस्कारहरू राखिदिएको छु। अनुशासनमा तपाईँ चुक्यो भने त्यो 50,000 पनि जान्छ। पुरुष या महिलालाई भोलि कतै भाग्यले साथ दियो भने यो 6 लाख, 4 लाख, 2 लाख, 1 लाख र 50-50 हजार बाहेक तपाईँहरूलाई कतै भाग्यले साथ दियो भने बाहिर विदेश पनि लाने एउटा हाम्रो त्यो सोच पनि छ। तपाईँ उत्कृष्ट भनेको चाहिँ फाइनलमा पुगेकालाई मात्रै हामी उत्कृष्ट गनिँदैन। निर्णायकहरूले त्यो तपाईँहरूलाई फर्स्ट राउन्डदेखि नै तपाईँहरूको अनुशासन र तपाईँको गीत प्रस्तुति, किनभने कोही बेला जोडीले गर्दाखेरि पनि हार्नु सक्छ तपाईँ। First round, second round, quarter final, semi final या फाइनलमा तपाईँ जहाँसुकै पुग्नुहोस्, म फाइनलमा पुगिसकेको उत्कृष्ट मै हुनुपर्छ भन्ने छैन। त्यस कारणले जजहरूले जुन चाहिँ जसलाई छान्नुहुन्छ त्यही नै अन्तिम निर्णय हुन्छ। हामीले यसपालि भोटिङ राखेको छैन, गेटमा टिकट राखेको छैन र पनि तपाईँहरूलाई 6 लाख पैसा दिन हामी चाहिँ आँटी राखेका छौँ। अरू बेलामा तपाईँहरूले जजलाई थुप्रै थुप्रै दोष लगाउनु भयो, किनभने भोटिङले गर्दाखेरि सही सही कलाकारले सायद जित्नु पाएन, कलाकारलाई न्यायपूर्ण भएन र त्यो आखिरीमा के भयो, जजलाई निर्णयलाई दोष लगाए, फल्नाले कम्ती मार्क दियो होला भनेर जुन चाहिँ मन नपर्ने छ त्यसैले दोष लगाउने। तर यसपालि हाम्रो निर्णायकहरू एकदमै तपाईँहरूको लागि सही किसिमको निर्णय गर्नेछ। तपाईँहरूले यति पनि कहीँ पनि दोष लाउने ठाउँ रहने छैन। तपाईँहरूलाई पुरस्कार पनि हामीले एक पैसा कर पनि नकाटिकन हामी सर्लक्कै दिनेछौँ। बरु कर हामी तिर्दिन्छौँ। पुरुष र महिलाको तपाईँको गाउने पालो आएको दिनदेखि 3000 रुपियाँ दिएको छु। त्यसले तपाईँलाई खाजा खाने, बिहानको खाना खाने, बेलुकाको खाना खाने अनि होटलमा सुत्ने, त्यसले पुर्याउनु पर्छ। कहिले कहिले दुःख पनि गर्नुपर्छ। सबैलाई बधाई छ, अग्रिम बधाई छ, जित्नुहोस् र 6 लाख पैसा 4 लाख, 2 लाख, 1 लाख, 50 50 50 हजार लिएर जानुहोस्। यति भन्दै अहिलेको यो उद्घाटन सत्र यही नै समापन भएको घोषणा गरेँ। धन्यवाद, धन्यवाद, धन्यवाद।